नमस्ते। शरीरमा रगत कमी हुँदैछ भन्ने जानकारी दिने यी लक्षणहरू है त, जसले तपाईको शरीरमा भोलि गएर रगत सम्बन्धी रोगहरू लाग्न सक्छन् या रगत कमी हुँदैछ भन्ने जानकारी दिन्छ। पहिलो नम्बरमा छ हृदय स्पन्दन अथवा चाहिँ तपाईको मुटुको गति चाहिँ चाल चाहिँ बढ्ने हुन्छ, मुटुमा धड्कन बढेको या ढुकढुकी बढेको भनेर भनिन्छ। त्यस्तै गरेर अर्को छ छाला सुक्खा हुने हुन्छ, छाला फुस्रो हुन्छ, पिसाब चाहिँ पित्त वर्णको अथवा पहेँलो खालको रङको पिसाब चाहिँ धेरै मात्रामा गइरहन्छ। त्यस्तै गरेर अरुचि हुन्छ, खानामा रुचि हुँदैन। सँगसँगै आउँछ अग्निमन्द। अग्निमन्द भन्नाले चाहिँ सामान्य भाषामा चाहिँ तपाईको डाइजेस्टिभ पावर चाहिँ कमजोर हुने अथवा पाचन क्षमता कमजोर हुने हो, तर डाइजेस्टिभ इन्सफिसियन्सी चाहिँ लामो समयसम्म रहन सक्छ। त्यस्तै गरेर चाहिँ अर्को भनेको पसिना चाहिँ फिटिकै पसिना आउने हुँदैन र शरीर शिथिल हुन्छ, शरीर कमजोर हुने, थोरै काम गर्दा पनि थकै लाग्ने, रिगटा चल्ने हैन, त्यस्तै गरेर चाहिँ थकै लागिरहने यस्ता खालका लक्षणहरू देखिन्छन्। यदि यस्ता लक्षणहरू तपाईलाई देखिन थालेका छन्, हुन थालेका छन् भने चाहिँ अन्य रोगहरू छैन र यस्ता समस्याहरू छन् भने यिनीहरू चाहिँ कहिलेकाहीँ रगत कमी हुने दिशातर्फ गएको हुनसक्छ। र यस्तो अवस्था हुँदाखेरि तपाईले के खाने, के खाँदा फाइदा हुन्छ भन्ने विषयमा कुरा गर्ने त। यसमा सबैभन्दा राम्रो काम गर्छ मुनक्काले। मुनक्का भनेको चाहिँ कालो किसमिस हो। त्यसलाई कालो किसमिसलाई तपाईले घिउमा राम्रोसँग फ्राई गर्ने, घिउमा भुटेर चाहिँ राख्ने र हजुरले खाजा खाने बेलामा या अघि पछि पनि दिनमा थोरै थोरै गरेर त्यो 15-20 वटा दाना, 20-25 वटा दाना चाहिँ कालो किसमिस यसरी घिउमा फ्राई गरेको किसमिसको सेवन गर्न सक्नुहुन्छ। र यो चाहिँ जसको हेमोग्लोबिनको मात्रा घटिरहन्छ, कम भइरहन्छ, अन्य कुनै रोग विशेष छैन तर पनि त्यो कम भइरहन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँले यसको सेवन गर्न चाहिँ सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ अमलाको सेवन गर्न सकिन्छ। यसमा अमलाको अहिले सिजन पनि छ, अहिले चाहिँ ताजा अमला हामीले सेवन गर्न सक्छौँ होइन त। त्यसले गर्दा चाहिँ यसले चाहिँ यस्तो अवस्थामा तपाईँले अमलाको नित्य सेवन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यो बाहेक यसो गर्दा पनि भएन भने विभिन्न प्रकारका आयुर्वेदमा विभिन्न औषधिहरू हुन्छन् र यसरी चाहिँ तपाईँले औषधिको पनि सेवन गर्न सक्नुहुन्छ। धन्यवाद।